पछि दिन, हप्तापछि हप्ता बित्यो र मैले मेरो काम पुनः सुरु गर्ने साहस जुटाउन सकिनँ। मलाई निराश शैतानको बदलाको डर थियो, तैपनि मलाई आदेश दिइएको कामप्रतिको मेरो वितृष्णालाई जित्न सकिनँ। मैले पाएँ कि मैले एक महिला सिर्जना गर्न सक्दिनँ, फेरि कैयौं महिना गहिरो अध्ययन र कठिन अनुसन्धानमा समर्पित नगरी। मैले एक अंग्रेज दार्शनिकले केही खोजहरू गरेको सुनेको थिएँ जसको ज्ञान मेरो सफलताका लागि महत्त्वपूर्ण थियो र मैले कहिलेकाहीँ यस उद्देश्यका लागि इङ्ग्ल्यान्ड भ्रमण गर्न मेरा बुबाको सहमति प्राप्त गर्ने बारे सोचे, तर मैले ढिलाइको हरेक बहानामा टाँसिएँ र मेरो फर्किँदै गरेको शान्तिलाई अवरोध गर्ने निर्णय गर्न सकिनँ। मेरो स्वास्थ्य जुन अहिलेसम्म कमजोर थियो, अब धेरै पुनर्स्थापित भएको थियो र मेरो मनोबल जब मेरो दुखी प्रतिज्ञाको स्मृतिले अवरोध गर्दैनथ्यो, अनुपातमा बढ्यो। मेरा बुबाले यो परिवर्तन खुसीका साथ देख्नुभयो र उहाँले मेरो उदासीका बाँकी अंशहरूलाई जरादेखि उखेल्ने सबैभन्दा राम्रो तरिकातिर आफ्नो विचार मोड्नुभयो, जुन कहिलेकाहीँ आवेगमा फर्कन्थ्यो र एक भयानक कालोपनले आउँदै गरेको घामलाई ढाक्थ्यो। यी क्षणहरूमा मैले सबैभन्दा पूर्ण एकान्तमा शरण लिएँ। मैले पुरै दिन तालमा एक्लै एक सानो डुङ्गामा बिताएँ, बादलहरू हेर्दै र लहरहरूको आवाज सुन्दै, मौन र निष्क्रिय। तर ताजा हावा र चम्किलो घामले मलाई केही हदसम्म शान्त बनाउन कहिले असफल भएन र मेरो फिर्तीमा मैले मेरा साथीहरूको अभिवादनलाई बढी तयार मुस्कान र एक बढी खुसी हृदयले भेटेँ। मैले यस्तो एक घुमफिरबाट फर्केपछि मेरा बुबाले मलाई छेउमा बोलाएर यसरी सम्बोधन गर्नुभयो, मेरा प्रिय छोरा, तपाईले आफ्नो पहिलेको खुसीहरू पुनः सुरु गर्नुभएको छ र आफूलाई पुनः प्राप्त गर्दै हुनुहुन्छ जस्तो देखिन्छ। यो कुरा टिप्पणी गर्न मलाई खुसी लागेको छ। तैपनि तपाई अझै दुखी हुनुहुन्छ र अझै पनि हाम्रो समाजबाट टाढा हुनुहुन्छ। केही समयसम्म म यसको कारणको अनुमानमा हराएको थिएँ। तर हिजो मलाई एक विचार आयो र यदि यो सही छ भने म तपाईलाई यसलाई स्वीकार गर्न बिन्ती गर्छु। यस्तो बिन्दुमा गोप्यता केवल बेकार मात्र हुने छैन, तर हामी सबैमाथि तीव्र पीडा ल्याउनेछ। यो प्रस्तावना सुनेर म तीव्र रूपमा काँपेँ र मेरा बुबाले अगाडि भन्नुभयो, म स्वीकार गर्छु मेरा छोरा कि मैले सधैँ तपाईको काकीसँगको विवाहलाई हाम्रो घरेलु आरामको बन्धन र मेरो घट्दै गएको वर्षहरूको सहाराको रूपमा हेरेको थिएँ। तपाईहरू बाल्यकालदेखि नै एक अर्काप्रति समर्पित हुनुहुन्थ्यो। तपाईहरूले सँगै अध्ययन गर्नुभयो र स्वभाव र रुचिमा पूर्ण रूपमा एक अर्काका लागि उपयुक्त देखिनुहुन्थ्यो। तर मानवको अनुभव यति अन्धो छ कि मैले मेरो योजनाका लागि सबैभन्दा राम्रो सहायक मानेको कुराले त्यसलाई पूर्ण रूपमा नष्ट गरेको हुन सक्छ। तपाईले सायद उनलाई आफ्नो बहिनी मान्नुहुन्छ, उनी तपाईको पत्नी बन्ने कुनै इच्छा बिना। अझ के तपाईले अर्को कसैलाई भेटेको हुन सक्छ जसलाई तपाईले माया गर्न सक्नुहुन्छ र आफूलाई आफ्नो काकीप्रति सम्मानको बन्धनमा बाँधिएको ठानेर यो सङ्घर्षले तपाईले महसुस गरेको जस्तो देखिने तीव्र पीडा उत्पन्न गर्न सक्छ। मेरा प्रिय बुबा, आफूलाई पुनः आश्वस्त गर्नुहोस्। म मेरी काकीलाई कोमलताका साथ र इमान्दारीपूर्वक माया गर्छु। मैले एलिजाबेथले जस्तो मेरो सबैभन्दा न्यानो प्रशंसा र स्नेह जगाउने कुनै पनि महिला देखेको थिइनँ। मेरा भविष्यका आशाहरू र सम्भावनाहरू हाम्रो मिलनको अपेक्षामा पूर्ण रूपमा बाँधिएका छन्। यस विषयमा तपाईको भावनाहरूको अभिव्यक्तिले मेरा प्रिय भिक्टर मलाई केही समयदेखि अनुभव गरेको भन्दा बढी खुसी दिन्छ। यदि तपाईले यस्तो महसुस गर्नुहुन्छ भने हामी निश्चित रूपमा खुसी हुनेछौँ, यद्यपि वर्तमान घटनाहरूले हामीमाथि उदासी छाउन सक्छ। तर यो उदासी नै हो जसले तपाईको मनलाई यति बलियो पकड लिएको जस्तो देखिन्छ, त्यसलाई मैले हटाउन चाहन्छु। त्यसैले मलाई भन्नुहोस्, के तपाई विवाहको तत्काल औपचारिकताबारे आपत्ति जनाउनुहुन्छ? हामी दुर्भाग्यपूर्ण भएका छौँ र हालैका घटनाहरूले हामीलाई मेरो वर्षहरू र अशक्तताहरूका लागि उपयुक्त त्यो दैनिक शान्तिबाट टाढा तानेका छन्। तपाई कान्छो हुनुहुन्छ। तैपनि मलाई लाग्दैन तपाईले एक सक्षम सम्पत्ति प्राप्त गरेको हुनाले एक चाँडो विवाहले तपाईले बनाएको कुनै पनि भविष्यका सम्मान र उपयोगिताका योजनाहरूमा कुनै बाधा पुर्याउनेछ।
तर यस्तो नसोच्नुहोस् कि म तपाईलाई खुसीको आदेश दिन चाहन्छु वा तपाईको तर्फबाट ढिलाइले मलाई कुनै गम्भीर असहजता दिनेछ। मेरा शब्दहरूलाई इमान्दारीका साथ व्याख्या गर्नुहोस् र मलाई, म तपाईलाई बिन्ती गर्छु, आत्मविश्वास र इमान्दारीका साथ जवाफ दिनुहोस्। मैले मेरा बुबालाई मौनतामा सुने र केही समयसम्म कुनै जवाफ दिन असमर्थ रहे। मैले मेरो मनमा धेरै विचारहरूलाई द्रुत रूपमा घुमाएँ र केही निष्कर्षमा पुग्ने प्रयास गरेँ। हाय! मेरो लागि मेरी काकीसँगको तत्काल मिलनको विचार डर र निराशाको एक थियो। म एक गम्भीर प्रतिज्ञाले बाँधिएको थिएँ जुन मैले अझै पूरा गरेको थिइनँ र तोड्ने हिम्मत गरिनँ, वा यदि मैले गरेँ भने ममाथि र मेरो समर्पित परिवारमाथि कस्ता असंख्य पीडाहरू आउन सक्थे। के मैले यो घातक बोझ अझै मेरो गर्दनमा झुन्डिएको र मलाई जमिनमा झुकाएको अवस्थामा एक उत्सवमा प्रवेश गर्न सक्थे? मैले मेरो प्रतिबद्धता पूरा गर्नुपर्छ र राक्षसलाई उसको साथीसँग जान दिनुपर्छ। मैले शान्तिको अपेक्षा गरेको एक मिलनको आनन्द लिनु अघि मलाई इङ्ग्ल्यान्डको यात्रा गर्नुपर्ने वा त्यस देशका दार्शनिकहरूसँग एक लामो पत्राचारमा प्रवेश गर्नुपर्ने आवश्यकता पनि याद आयो, जसको ज्ञान र खोजहरू मेरो वर्तमान कार्यमा अपरिहार्य उपयोगका थिए। इच्छित जानकारी प्राप्त गर्ने पछिल्लो विधि ढिलो र असन्तोषजनक थियो। यसबाहेक कुनै पनि परिवर्तन मलाई प्रिय थियो र म मेरो परिवारबाट टाढा रहेर दृश्य परिवर्तन र विभिन्न पेसामा 1 वा 2 वर्ष बिताउने विचारले खुसी थिएँ। यस अवधिमा केही घटना हुन सक्छ जसले मलाई शान्ति र खुसीमा उनीहरू कहाँ फर्काउनेछ। मेरो प्रतिज्ञा पूरा हुन सक्छ र राक्षस प्रस्थान गरेको हुन सक्छ वा केही दुर्घटना हुन सक्छ जसले उसलाई नष्ट गर्नेछ र मेरो दासतालाई सधैँका लागि समाप्त गर्नेछ। यी भावनाहरूले मेरा बुबालाई मेरो जवाफ निर्देशित गरे। मैले इङ्ग्ल्यान्ड भ्रमण गर्ने इच्छा व्यक्त गरेँ। तर यस अनुरोधका वास्तविक कारणहरू लुकाएर मैले मेरा इच्छाहरूलाई जीवनभरि आफ्नो जन्म सहरको पर्खालभित्र बस्नु अघि यात्रा गर्न र संसार हेर्न चाहने बहानामुनि राखेँ। मैले मेरो बिन्ती उत्साहका साथ गरेँ र मेरा बुबालाई सजिलै सहमति दिन प्रेरित गरियो, किनकि पृथ्वीमा अझ उदार र कम तानाशाही अभिभावक अस्तित्वमा थिएनन्। हाम्रो योजना छिट्टै व्यवस्थापन गरियो। म स्ट्रासबर्ग जानेछु जहाँ क्लेरबल मसँग जोडिनेछ। हल्यान्डका सहरहरूमा केही छोटो समय बिताइनेछ र हाम्रो मुख्य बसाई इङ्ग्ल्यान्डमा हुनेछ। हामी फ्रान्स भएर फर्कनेछौँ र यो सहमति भयो कि यात्रा 2 वर्षको हुनेछ। मेरा बुबाले यो विचारले आफूलाई खुसी पार्नुभयो कि मेरो एलिजाबेथसँगको मिलन मेरो जेनेभा फर्केपछि तत्काल हुनेछ। यी 2 वर्ष, उसले भन्यो, छिट्टै बित्नेछन् र यो तपाईको खुसीलाई विरोध गर्ने अन्तिम ढिलाइ हुनेछ। र वास्तवमा म तीव्र रूपमा त्यो अवधि आउने चाहन्छु जब हामी सबै एकत्र हुनेछौँ र न त आशा न त डरले हाम्रो घरेलु शान्तिलाई बाधा पुर्याउनेछ। म तपाईको प्रबन्धसँग सन्तुष्ट छु, मैले जवाफ दिएँ। त्यस समयसम्म हामी दुवै बढी ज्ञानी र मलाई आशा छ अहिलेभन्दा बढी खुसी हुनेछौँ, मैले सुस्केरा हालेँ। तर मेरा बुबाले दयालुपूर्वक मेरो निराशाको कारणको बारेमा थप प्रश्न गर्न छोड्नुभयो। उहाँले नयाँ दृश्यहरू र यात्राको मनोरञ्जनले मेरो शान्ति फर्काउनेछ भन्ने आशा गर्नुभयो। मैले अब मेरो यात्राको लागि प्रबन्धहरू गरेँ, तर एक भावनाले मलाई सतायो जसले मलाई डर र अशान्तिले भरिदियो। मेरो अनुपस्थितिमा मैले मेरा साथीहरूलाई उनीहरूको शत्रुको अस्तित्वबाट अनभिज्ञ छोड्नेछु र उसको आक्रमणबाट असुरक्षित, जतिसुकै क्रोधित उसले मेरो प्रस्थानले हुन सक्छ। तर उसले म जहाँ गए पनि मलाई पछ्याउने प्रतिज्ञा गरेको थियो र के उसले मलाई इङ्ग्ल्यान्डसम्म साथ दिने छैन? यो कल्पना आफैमा भयानक थियो, तर सान्त्वनादायी, किनकि यसले मेरा साथीहरूको सुरक्षाको अनुमान गर्यो। मलाई यसको विपरीत हुन सक्ने सम्भावनाको विचारले पीडा भयो। तर मैले मेरो प्राणीको दास भएको पूरा अवधिभरि मैले आफूलाई क्षणको आवेगहरूद्वारा नियन्त्रित हुन दिएँ र मेरा वर्तमान संवेदनाहरूले स्पष्ट रूपमा संकेत गरे कि शैतानले मलाई पछ्याउनेछ र मेरो परिवारलाई उसको षड्यन्त्रको खतराबाट मुक्त गर्नेछ। अगस्टको अन्त्यतिर म प्रस्थान गरेँ, 2 वर्षको निर्वासन बिताउनका लागि।
एलिजाबेथले मेरो प्रस्थानका कारणहरूलाई अनुमोदन गरिन् र उनले आफ्नो अनुभव बढाउने र आफ्नो समझदारी विकास गर्ने त्यही अवसरहरू नपाएकोमा मात्र पछुताइन्। तैपनि उनी रोइन् जब उनले मलाई बिदा गरिन् र मलाई खुसी र शान्त फर्कन बिन्ती गरिन्। हामी सबै, उनले भनिन्, तपाईमाथि निर्भर छौं र यदि तपाईं दयनीय हुनुहुन्छ भने हाम्रो भावनाहरू कस्तो हुनुपर्छ? मलाई टाढा लैजाने गाडीमा मैले आफूलाई लुप्याएँ, म कहाँ जाँदै थिएँ भन्ने कुरा मुस्किलले थाहा पाएर र वरपर के भइरहेको थियो भन्ने कुरा बेवास्ता गरेर। मैले केवल याद गरेँ र यसमा मैले तितो पीडाका साथ विचार गरेँ कि मेरा रासायनिक उपकरणहरूलाई मसँगै लैजानका लागि प्याक गर्न आदेश दिनु, किनकि मैले विदेशमा रहँदा मेरो प्रतिज्ञा पूरा गर्ने र सम्भव भएमा एक स्वतन्त्र मानिसको रूपमा फर्कने निर्णय गरेँ। उदास कल्पनाहरूले भरिएको मैले धेरै सुन्दर र भव्य दृश्यहरू पार गरेँ, तर मेरा आँखाहरू स्थिर र अवलोकनहीन थिए। मैले मेरो यात्राको गन्तव्य र तिनीहरू टिक्दा मलाई व्यस्त राख्ने कामको बारेमा मात्र सोच्न सके। केही दिन निष्क्रिय आलस्यमा बिताएपछि, जसको अवधिमा मैले धेरै लीगहरू पार गरेँ, म स्ट्रासबर्गमा आइपुगेँ, जहाँ मैले क्लेरबललाई 2 दिन पर्खिएँ। ऊ आयो। हाय, हामीबीच कति ठूलो भिन्नता थियो। ऊ हरेक नयाँ दृश्यप्रति सजीव थियो, अस्ताउँदो सूर्यको सुन्दरता देख्दा खुसी थियो र जब उसले त्यसलाई उदाएको र नयाँ दिन सुरु भएको देख्थ्यो, तब अझ खुसी हुन्थ्यो। उसले मलाई परिदृश्यका बदलिँदा रङ्गहरू र आकाशका दृश्यहरू देखायो। यो नै बाँच्नु हो, उसले करायो, अब म अस्तित्वको आनन्द लिन्छु। तर तपाईँ, मेरा प्रिय फ्रान्केनस्टाइन, तपाईँ किन निराश र दुखी हुनुहुन्छ? वास्तवमा म अँध्यारो विचारहरूले व्यस्त थिएँ र न त साँझको ताराको अस्ताउनु देखेँ, न त राइनमा सुनौलो सूर्योदय प्रतिबिम्बित भएको। र तपाईँ, मेरा मित्र, क्लेरबलको जर्नलबाट धेरै मनोरञ्जन पाउनुहुनेछ, जसले दृश्यलाई भावना र खुसीको आँखाले अवलोकन गरियो, मेरो विचारहरू सुन्नुभन्दा। म एक दयनीय कुकर्मी, एक श्रापले सताइएको थिएँ जसले आनन्दका हरेक मार्गलाई बन्द गरेको थियो। हामीले स्ट्रासबर्गबाट रोटरडममा एक डुङ्गामा राइन नदी हुँदै तल झर्ने सहमति गरेका थियौं, जहाँबाट हामी लन्डनका लागि जहाज लिन सक्थ्यौं। यो यात्राको बेला हामी धेरै सल्लाका रुखले भरिएका टापुहरू भएर गयौं र कैयौं सुन्दर सहरहरू देख्यौं। हामी म्यानहेममा एक दिन बस्यौं र स्ट्रासबर्गबाट हाम्रो प्रस्थानको पाँचौं दिनमा मेन्जमा आइपुग्यौं। मेन्जमुनिको राइनको मार्ग धेरै बढी रमणीय हुन्छ। नदी द्रुत गतिमा तल झर्छ र पहाडहरूका बीचमा घुम्छ, जुन अग्ला छैनन् तर ठाडा र सुन्दर आकारका छन्। हामीले धेरै भग्नावशेष महलहरू भिरालो चट्टानहरूको छेउमा उभिएको देख्यौं, कालो जंगलहरूले घेरिएका, उच्च र अगम्य। राइनको यो भाग वास्तवमा एक अनोखी विविध परिदृश्य प्रस्तुत गर्दछ। एक ठाउँमा तपाईले रुखा पहाडहरू, भग्नावशेष महलहरू, भयानक भिरालो चट्टानहरूलाई हेरिरहेको देख्नुहुन्छ। तल अँध्यारो राइन बगिरहेको छ र एक अचानक घुम्तीमा फक्रिरहेका दाखबारीहरू, हरियाली ढलानहरू र एक घुमाउरो नदी र जनसङ्ख्याले भरिएका सहरहरूले दृश्यलाई ओगटेको छ। हामी अङ्गुर काट्ने मौसममा यात्रा गर्दै थियौं र हामी प्रवाहमा बग्दै गर्दा श्रमिकहरूको गीत सुन्यौं। म पनि मानसिक रूपमा निराश र मेरो मनोबल अँध्यारो भावनाहरूले निरन्तर अशान्त भए पनि म पनि खुसी थिएँ। म डुङ्गाको फेदमा सुतेँ र बादलविहीन निलो आकाशलाई हेर्दै गर्दा मलाई एक शान्ति पिएको जस्तो लाग्यो, जसको लागि म लामो समयदेखि अपरिचित थिएँ। र यदि यी मेरा संवेदनाहरू थिए भने हेनरीका संवेदनाहरू कसले वर्णन गर्न सक्छ? उसलाई यस्तो लाग्यो कि ऊ परिलोकमा पुगेको थियो र मानिसले बिरलै अनुभव गरेको एक खुसीको आनन्द लियो। मैले, उसले भन्यो, मेरो आफ्नै देशका सबैभन्दा सुन्दर दृश्यहरू देखेको छु। मैले लुसर्न र उरीका तालहरू भ्रमण गरेको छु, जहाँ हिउँले ढाकेका पहाडहरू लगभग ठाडो रूपमा पानीमा झर्छन्, कालो र अभेद्य छायाहरू पार्दै, जसले एक उदास र शोकपूर्ण रूप दिने थियो। यदि सबैभन्दा हरियाली टापुहरूले आफ्ना खुसी उपस्थितिले आँखालाई राहत नदिएको भए, मैले यो ताललाई आँधीले अशान्त बनाएको देखेको छु, जब हावाले पानीको बवण्डर उखेल्थ्यो र तपाईलाई महान सागरमा जलस्तम्भ कस्तो हुनुपर्छ भन्ने धारणा दिन्थ्यो र लहरहरूले पहाडको फेदमा क्रोधका साथ ठोक्किन्थे, जहाँ पुजारी र उनकी प्रेमिका एक हिउँ पहिरोले दबिएका थिए र जहाँ उनीहरूको मर्दा आवाजहरू अझै पनि रातको हावाको विश्राममा सुनिन्छ भनिन्छ। मैले ला भ्यालेस र पेस दे बाउका पहाडहरू देखेको छु, तर यो देश, भिक्टर, मलाई ती सबै आश्चर्यहरूभन्दा बढी मन पर्छ। स्विट्जरल्यान्डका पहाडहरू बढी भव्य र अनौठा छन्, तर यो दैवीय नदीको किनारमा एक आकर्षण छ, जुन मैले पहिले कहिल्यै बराबर देखेको थिइनँ। त्यो भिरालो चट्टानमाथि झुन्डिएको महललाई हेर्नुहोस् र त्यो टापुमा रहेको महल पनि ती प्यारा रुखहरूको पातहरूमा लगभग लुकेको र अब ती दाखबारीबाट आउँदै गरेका श्रमिकहरूको समूह र त्यो गाउँ पहाडको खोबिल्टामा आधा लुकेको। ओहो, निश्चित रूपमा यो ठाउँमा बस्ने र रक्षा गर्ने आत्मा मानिससँग बढी सामञ्जस्यमा छ ती भन्दा जसले हिमनदी जम्मा गर्छन् वा हाम्रो आफ्नै देशका पहाडहरूको अगम्य चुचुरोहरूमा शरण लिन्छन्। क्लेरबल, प्रिय मित्र, अहिले पनि तपाईको शब्दहरू रेकर्ड गर्न र तपाई यति उत्कृष्ट रूपमा योग्य हुनुभएको प्रशंसामा रमाउन मलाई खुसी लाग्छ। ऊ प्रकृतिको वास्तविक कवितामा बनेको प्राणी थियो। उसको जंगली र उत्साही कल्पना उसको हृदयको संवेदनशीलताले शुद्ध गरिएको थियो। उसको आत्मा तीव्र स्नेहले भरिएको थियो र उसको मित्रता यस्तो समर्पित र अद्भुत प्रकृतिको थियो जुन संसारिक मानिसहरूले हामीलाई कल्पनामा मात्र खोज्न सिकाउँछन्। तर मानव सहानुभूतिहरू पनि उसको उत्सुक मनलाई सन्तुष्ट पार्न पर्याप्त थिएनन्। बाह्य प्रकृतिको दृश्य जसलाई अरूले केवल प्रशंसाका साथ हेर्छन्, उसले उत्साहका साथ माया गर्थ्यो। गर्जिँदै गरेको झरना उसलाई एक जुनुन जस्तै सताउँथ्यो। अग्लो चट्टान, पहाड र गहिरो र अँध्यारो जंगल, तिनीहरूका रंगहरू र तिनीहरूका रूपहरू त्यसबेला उसको लागि एक भोक, एक भावना र एक प्रेम थिए जसलाई टाढाको आकर्षणको आवश्यकता थिएन, विचारले प्रदान गरिएको वा कुनै पनि रुचि आँखाबाट नलिएको। र ऊ अब कहाँ अस्तित्वमा छ? के यो शिष्ट र प्यारो प्राणी सधैँका लागि हराएको छ? के यो विचारहरूले भरिएको दिमाग, काल्पनिक र भव्य कल्पनाहरूले जसले एक संसार बनाएको थियो, जसको अस्तित्व त्यसको सृष्टिकर्ताको जीवनमा निर्भर थियो, के यो दिमाग नष्ट भएको छ? के यो अब मेरो स्मृतिमा मात्र अस्तित्वमा छ? होइन, यो यस्तो छैन। तपाईको दैवीय रूपमा बनेको र सुन्दरताले चम्किरहेको रूप क्षय भएको छ, तर तपाईको आत्मा अझै पनि तपाईको दुखी साथीलाई भेट्छ र सान्त्वना दिन्छ। यो शोकको बाढीलाई क्षमा गर्नुहोस्। यी अप्रभावी शब्दहरू हेनरीको अतुलनीय मूल्यको एक सामान्य श्रद्धाञ्जली मात्र हुन्, तर तिनीहरूले मेरो हृदयलाई शान्त पार्छन्, जुन उसको स्मृतिले सिर्जना गर्ने पीडाले भरिएको छ। म मेरो कथा जारी राख्नेछु। कोलोनभन्दा पर हामी हल्यान्डको मैदानमा ओर्लिए र हामीले हाम्रो बाँकी बाटो पोस्ट गर्ने निर्णय गर्यौं, किनकि हावा विपरीत थियो र नदीको प्रवाह हामीलाई मद्दत गर्न धेरै कोमल थियो। यहाँ हाम्रो यात्राले सुन्दर दृश्यहरूबाट उत्पन्न हुने रुचि गुमायो, तर हामी केही दिनमा रोटरडममा आइपुग्यौं, जहाँबाट हामी समुद्रमार्गबाट इङ्ल्यान्ड गयौं। यो एक स्पष्ट बिहान डिसेम्बरको अन्तिम दिनहरूमा थियो, जब मैले पहिलो पटक ब्रिटेनका सेता चट्टानहरू देखेँ। थेम्सका किनारहरूले एक नयाँ दृश्य प्रस्तुत गरे। तिनीहरू सपाट थिए, तर उर्वरा र लगभग हरेक सहर कुनै कथाको स्मृतिले चिह्नित थियो। हामीले टिलबरी फोर्ट देख्यौं र स्पेनिस आर्माडा सम्झे, ग्रेभसेन्ड, बुलबिच र ग्रिनबिच, जुन ठाउँहरू मैले मेरो देशमा पनि सुनेको थिएँ। अन्तत हामीले लन्डनका असंख्य टावरहरू देख्यौं, सेन्ट पलको सबैभन्दा माथि उभिएको र अंग्रेजी इतिहासमा प्रसिद्ध टावर।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।